कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाको झलारीमा बहुउपयोगी कभर्ड हल सञ्चालनमा ल्याइएको छ। 2 करोड 66 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको कभर्ड हलको शुक्रबार नगर प्रमुख रणबहादुर महराले एक औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। त्यसक्रममा नगर प्रमुख रणबहादुर महराले उक्त कभर्ड हल खेलकुद क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुने दावी गर्नुभयो।
हाम्रो यो कभर्ड हल पनि निर्माण भइसकेपछि स्वाभाविक रूपले खेलाडीहरूलाई हामीले हस्तान्तरण गर्ने हो। यसलाई एउटा लिगल प्रक्रियाद्वारा कार्यालय र तपाईँहरूका बिचमा छिट्टै एउटा सम्झौता गरेर तपाईँहरूलाई हस्तान्तरण गर्ने काम पनि हामी अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले यसमा सहजीकरण गरिदिनका लागि सम्पूर्ण खेलाडी क्षेत्रका पनि तपाईँहरू लामो पिरियडदेखि खेलमा मात्र होइन सामाजिक क्षेत्रमा पनि अगुवाई गर्दै आउनुभएका खेलाडी साथीहरूले यसको जिम्मा लिनुहुनेछ र आवश्यक परेको बेला हामी सहयोग गर्नेछौँ। तर दिन डे टु डेको काम सबै कुराको व्यवस्थापन भित्रीको सबै कुराको जिम्मा तपाईँहरूले लिने नै गरी हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ। कसरी यसलाई चलाउने भन्ने बारेमा तपाईँहरू र हाम्रा बिचमा छलफल गरेर बरु एउटा कार्यविधि पनि बनाऊ।
डबल ब्याडमिन्टन र भलिबल कोर्टसहित 150 जना अट्न सक्ने प्याराफिट, 12वटा शौचालय लगायतका पूर्वाधार सहितको सो कभर्ड हल खेलाडीहरूको अभ्यासका लागि उपयोगी हुने अपेक्षा गरिएको छ।
राष्ट्रका लागि खेलकुद र अनुशासनका लागि पनि खेलकुद भएका कारणले हामीले अनुशासित भएर विभिन्न किसिमका खेलहरूलाई अगाडि बढाएर भोलि शुक्लाफाटा नगरपालिकाले दक्ष खेलाडी उत्पादन गर्नमा सिङ्गो शुक्लाफाटा जिल्लामै, नगरमै, प्रदेशमा, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रा खेलाडी साथीभाइहरू पहिचान हुनका निमित्त यी हलहरूको आवश्यकता छ।
कभर्ड हल बनेको स्थानकै खाली जग्गामा नगरपालिकाले खेलकुद मैदान समेत बनाउने तयारी गरेको छ। तर नजिकैबाट बगिरहेको खोलामा वर्षातको समयमा आउने बाढीले कटानको जोखिम भने कायमै छ। कभर्ड हल, खेल मैदान र नजिकैको बस्ती जोगाउन पनि नदीमा तटबन्धको आवश्यकता महत्त्वपूर्ण मानिएको छ।
एक्लै घर थियो र अहिले कभर्ड हल बन्यो, धेरै खुसी लाग्यो र यहाँमा मञ्च पनि अब बन्दैछ। यो बचाउनका लागि हामीहरूले नगरले, राज्यले मिलेर एकदम यसलाई बचाउनका लागि नदीको तटबन्धन गरिदिएको भएदेखि अलि धेरै नै राम्रो हुन्थ्यो।
कभर्ड हल उद्घाटनसँगै मैत्रीपूर्ण ब्याडमिन्टन खेलको समेत उद्घाटन गरिएको छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।